कहिलेकाहीँ मनमा यस्तो प्रश्न आउँछ नि, आखिर म को हुँ वा यो संसार चल्नुको मतलब के हो? हो, यस्तै गहिरा प्रश्नहरूको खोजी नै त दर्शन हो। आउनुहोस्, आज हामी सबै मिलेर अस्तित्वका यिनै ठूला रहस्यहरूलाई बुझ्ने एउटा रोमाञ्चक यात्रा सुरु गरौँ। त्यसो भए हाम्रो यात्राको सबैभन्दा पहिलो र आधारभूत प्रश्नबाटै सुरु गरौँ। दर्शन भनेको खासमा के हो? यो एउटा यस्तो प्रश्न हो जसको जवाफ खोज्न हजारौं वर्षदेखि कैयौं महान विचारकहरूले आफ्नो पुरै जीवन लगाएका छन्। तर रमाइलो कुरा के छ भने यत्रो खोजपछि पनि यसको कुनै एउटै सबैले मानेको उत्तर छैन। विद्वान र दार्शनिकहरू आफै पनि यसको परिभाषामा एकमत छैनन्। तर सायद यही मतभेदले नै दर्शनलाई यति जीवन्त बनाएको छ, किनकि यसले हामीलाई सधैँ सोच्न र नयाँ प्रश्नहरू गर्न प्रेरित गरिरहन्छ। आजको हाम्रो यो यात्रामा हामी के के कुरा गर्छौं त? सबैभन्दा पहिले हामी दर्शन शब्दको अर्थ के हो भनेर त्यसको जरोमै पुग्नेछौँ। त्यसपछि जीवनका ती ठूला प्रश्नहरूबारे कुरा गर्नेछौँ जसले दर्शनलाई जन्मायो। हामी पूर्व र पश्चिमका महान विचारहरूको भ्रमण गर्नेछौँ अनि आदर्शवाद र भौतिकवाद बीचको पुरानो बहसमा पनि डुबुल्की मार्नेछौँ। र अन्त्यमा एउटा निकै शक्तिशाली विचारको खोजी गर्नेछौँ, के दर्शनले साँच्चै संसारलाई बदल्न सक्छ? कुनै पनि कुराको गहिराईमा पुग्नका लागि त्यसको सुरुवात कहाँबाट भयो भनेर जान्नु एकदमै जरुरी हुन्छ, होइन त? त्यही भएर दर्शनलाई बुझ्न हामी सबैभन्दा पहिले यसको प्राचीन जरोतिरै लागौं। पूर्वीय परम्परामा हेर्ने हो भने दर्शन शब्द संस्कृतको दृश धातुबाट बनेको छ। यसको अर्थ हुन्छ देख्नु। तर यो हाम्रो आँखाले देख्ने सामान्य हेराइ होइन, यो त ज्ञान र विवेकको दृष्टिले सत्यलाई देख्नु हो। भनौँ न, ब्रह्माण्डलाई हेर्ने एउटा गहिरो र फरक दृष्टिकोण हो यो। अब पूर्वबाट पश्चिमतिर लागौं। पश्चिमा संसारमा फिलोसफी शब्दले पनि लगभग यस्तै भाव बोकेको छ। यो ग्रीक भाषाका दुई शब्द मिलेर बनेको हो, फिलस जसको अर्थ हुन्छ प्रेम र सोफिया जसको अर्थ हो ज्ञान। अर्थात् फिलोसफीको सिधा अर्थ हो ज्ञानप्रतिको प्रेम। यसको मतलब एक दार्शनिक त्यो व्यक्ति हो जो ज्ञानको अनन्त खोजीमा लागिरहन्छ। तर यो ज्ञानप्रतिको प्रेम भनेको किताब पढेर बस्ने कुरा मात्रै होइन। यही प्रेमले हामीलाई मानवताका सबैभन्दा गहिरा र आधारभूत प्रश्नहरूको सामना गर्न उक्साउँछ। कस्ता प्रश्नहरू त? जस्तै मानिस आखिर के हो, यो विशाल ब्रह्माण्ड कसरी बन्यो, कसरी चलिरहेको छ, सत्य के हो र भ्रम के हो, हामीले सुनेको स्वर्ग र नर्क साँच्चै छ कि यो केवल कल्पना मात्र हो? यस्ता प्रश्नहरूले हाम्रो अस्तित्वलाई नै हल्लाइदिन्छन् र दर्शन भनेको यिनै प्रश्नहरूको तर्कसङ्गत जवाफ खोज्ने एउटा साहस हो। अब यिनै महान प्रश्नहरूको जवाफ खोज्ने क्रममा संसारका विभिन्न ठाउँमा विचारका ठूला-ठूला परम्पराहरू विकास भए। ल, सबैभन्दा पहिले पूर्वीय दर्शनको संसारमा प्रवेश गरौँ है त। पूर्वीय दर्शनलाई बुझ्न एउटा मुख्य कुरा जान्नुपर्छ। यसलाई छुट्याउने आधार भनेको हो भेद। कुनै दर्शनले वेदको प्रमाणलाई मान्छ कि मान्दैन हो, यही एउटा कुराले नै पूर्वीय दर्शनका दुई प्रमुख धारहरूलाई छुट्याउँछ। एकातिर छन् आस्तिक दर्शनहरू। यिनीहरूले वेदलाई आफ्नो ज्ञानको मुख्य स्रोत मान्छन्। यसमा न्याय, योग र वेदान्त जस्ता परम्पराहरू पर्छन्। अनि अर्कोतिर छन् नास्तिक दर्शनहरू। यिनीहरूले चाहिँ वेदको सत्तालाई नमानेर आफ्नै स्वतन्त्र बाटो खोजे, जस्तै बुद्ध, जैन र चार्वाक दर्शन यसका केही प्रमुख उदाहरणहरू हुन्। ल, पूर्वीय दर्शनको कुरा त भयो। अब अलिकति पश्चिमको वैचारिक संसारतिर पनि घुमाउँ। पाश्चात्य दर्शनको इतिहास निकै लामो र रमाइलो छ। यसलाई सजिलोसँग बुझ्नको लागि तीन प्रमुख युगमा हेर्न सकिन्छ।
यसको यात्रा सुरु हुन्छ प्राचीन ग्रिसबाट, जहाँ सुकरात र अरस्तु जस्ता महान दार्शनिकहरूले तर्क र विवेकको जग बसाले। त्यसपछि आयो मध्यकालीन युग, जुन समयमा दर्शन र धर्मले सँगसँगै यात्रा गर्यो। र अन्तमा आयो आधुनिक युग। यो त विचारहरूको क्रान्तिको समय थियो। देकार्त, रुसो र मार्क्स जस्ता विचारकहरूले पुरै दुनियाँको सोच्ने तरिका नै बदलिदिए, जसको प्रभाव आजसम्म पनि हामी देख्न सक्छौँ।
तर चाहे पूर्वीय दर्शन होस् वा पाश्चात्य, यी सबैको भित्र एउटा ठूलो वैचारिक लडाईँ सधैँ चलिरहेको हुन्छ। त्यो हो आदर्शवाद विरुद्ध भौतिकवादको लडाईँ। यो बहसको मुख्य प्रश्न एउटै छ, यो ब्रह्माण्डको अन्तिम सत्य के हो? कुनै विचार वा चेतना कि ठोस पदार्थ?
आदर्शवादीहरू भन्छन्, यो संसार एउटा सपना जस्तै हो, यसको वास्तविकता मानसिक वा आध्यात्मिक छ, जसलाई कुनै अदृश्य चेतनाले चलाइरहेको छ। तर यसको ठिक उल्टो भौतिकवादीहरू भन्छन्, होइन, सबै कुराको मूल पदार्थ हो। यो संसार, हामी, हाम्रो चेतना, सबै कुरा यही भौतिक पदार्थको उपज हो र यसलाई विज्ञान मार्फत बुझ्न सकिन्छ। ल, यति धेरै बहस र व्याख्या सुनिसकेपछि एउटा प्रश्न उठ्छ, के दर्शनको काम यति नै हो त? संसारलाई विभिन्न कोणबाट हेर्ने र व्याख्या गर्ने एउटा बौद्धिक खेल मात्र हो कि यसको उद्देश्य त्योभन्दा पनि ठूलो र शक्तिशाली छ? यहीँनिर कार्ल मार्क्सको एउटा निकै प्रसिद्ध भनाइले दर्शनलाई एउटा क्रान्तिकारी दिशा दिन्छ। उहाँले भन्नुभयो, दार्शनिकहरूको काम संसारको व्याख्या गर्नु मात्र होइन, त्यसलाई बदल्नु हो। सोच्नुहोस् त, यो एउटा भनाइले दर्शनलाई पुस्तकालयको दराजबाट निकालेर सिधै सडक र समाजमा ल्याइपुर्यायो। विचारलाई कर्ममा बदल्ने एउटा शक्तिशाली औजार बनाइदियो। र हाम्रो यो यात्राको अन्त्यमा एउटा प्रश्न सबैको लागि। यदि दर्शन साँच्चै संसार बदल्ने एउटा औजार हो भने हामी सबै मिलेर यसलाई कसरी प्रयोग गर्न सक्छौँ एउटा अझ राम्रो र न्यायपूर्ण संसार बनाउनको लागि यसको?